A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा ओली र प्रचण्डलाई एमसीसी पास गर्न आग्रह। अल्पत्र परेका नेपालीको उद्धारका लागि आगामी हप्ता श्रम मन्त्री युएई जाँदै। उपत्यकामा चल्ने सवारी साधनमा लाग्दै आएको जोर बिजोर प्रणाली हट्यो। एमसीसीलाई लेखिएको पत्रबारे प्रचण्डको सचिवालयद्वारा स्पष्टीकरण सार्वजनिक। चीनबाट नेपालका लागि रासायनिक मल आयात गर्ने भनिएको पूर्व निर्णय अल्पत्र। जुम्लामा जडीबुटी टिप्न भनेर गएकाहरू 34 जना हिउँमा फसे, अझै पनि उद्धार हुन सकेन। र रूपन्देहीको बुटवल तामनगरमा राखिएको ट्रकमा कार ठोकिँदा 3 को मृत्यु। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा आइतबार बालुवाटारमा भएको छलफल सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच 2 घण्टा लामो छलफल भएको थियो। देउवा प्रधानमन्त्री बनेको 7 महिनापछि पहिलोपटक शीर्ष 3 दलका नेताहरूको छलफलसँगै संसदको अवरोध हटाउन पहल गर्न सभामुखको सरकारसँग आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 3 नेताहरूबीच हिजो दिउँसो 4 बजेदेखि छलफल भएको थियो। ती नेताहरूबीच स्थानीय तहको निर्वाचन, अमेरिकी सहयोग परियोजना एमसीसी र एमाले गरिरहेको संसद अवरोध लगायतका विषयमा छलफल भएको बताइएको छ। छलफलमा सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमालेका महासचिव शङ्कर पोखरेल पनि सहभागी हुनुभएको थियो। प्रधानमन्त्रीमा देउवा नियुक्त भएपछि समसामयिक विषयमा संसदमा 3 ठूला दलका शीर्ष नेताको पहिलो पटक छलफल भएको हो। अब श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री युएई जान लागेको सम्बन्धी प्रसङ्ग। रोजगारीको खोजीमा भिजिट भिसामा संयुक्त अरब इमिरेट्स युएई पुगेर अल्पत्र परेका नेपालीको व्यवस्थापनमा सरकार जुटेको छ। युएईमा अल्पत्र परेका नेपालीको व्यवस्थापनका लागि आगामी साता सरकारको प्रतिनिधित्व गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ युएई जाने हुनुभएको छ। वैदेशिक रोजगारीको प्रलोभनमा परी भिजिट तथा अन्य भिसामा युएई गई अल्पत्र परेका नेपालीको व्यवस्थापनको विषयमा युएई सरकारसँग छलफल गर्न मन्त्री श्रेष्ठ युएई जान लागेको श्रम मन्त्रालयले जनाएको छ। युएई जाने मिति र समय भने खुलाइएको छैन। नेपाली नागरिकलाई युएईमा अल्पत्र पार्ने संस्था वा व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन र पीडितलाई कसरी न्याय दिलाउन सकिन्छ भन्ने बारे मन्त्री श्रेष्ठले आइतबार नेपालका लागि युएईका राजदूत साइद हमदान अल नाकीसँग छलफल गर्नुभएको थियो। अब आजदेखि काठमाडौँ उपत्यकामा जोरबिजोर प्रणाली हटेको सम्बन्धी प्रसङ्ग। काठमाडौँ उपत्यकामा आजदेखि जोरबिजोर प्रणाली हटेको छ। साथै फागुन 1 गतेदेखि भौतिक उपस्थितिमा नै विद्यालयहरू सञ्चालनमा आउने भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीसीको सिफारिस अनुसार उपत्यकामा तिनै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरको प्रशासन कार्यालयले आइतबार मध्यराती सवारी साधनमा जोरबिजोर हटाउने निर्णय गरेको हो। फागुन 1 गतेदेखि स्कुल, कलेज, ट्युसन सेन्टर लगायतका शैक्षिक क्रियाकलाप सञ्चालन गर्न सकिनेछ। तर 12 वर्ष पुरा नभएका विद्यार्थीहरूको हकमा स्थानीय तहको समन्वयमा आलो पालो वा सिफ्ट प्रणालीमा कक्षा सञ्चालनको व्यवस्था मिलाउनु पर्ने भनिएको छ। अब एमसीसीलाई लेखिएको पत्रबारे अध्यक्ष पुष्पकमल दाहालको स्पष्टीकरण सम्बन्धी प्रसङ्ग। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लेखेको पत्रबारे एकीकृत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निजी सचिवालयले स्पष्टीकरण दिएको छ। एमसीसी अनुमोदनका लागि 4-5 महिना समय माग गर्दै लेखेको पत्र सार्वजनिक भएपछि दाहाल चर्को दबावमा पर्नुभएको छ।
द्वैत चरित्र देखाएको भन्दै आलोचना समेत भएको छ। आइतबार साँझ स्पष्टीकरण दिँदै दाहालको निजी सचिवालयले प्रतिगमनलाई परास्त गरी भर्खरै गठबन्धन सरकार निर्माण भएको समयमा प्रधानमन्त्रीमाथि एमसीसी पारित गर्नुपर्ने दबाव भएकाले राष्ट्रिय हित तथा गठबन्धन र सरकारको रक्षाका लागि उक्त पत्र लेखिएको जनाएको छ। पत्रमा एमसीसीका लागि राष्ट्रिय सहमति आवश्यक हुने र राष्ट्रिय सहमति निर्माणका लागि सरकारलाई केही समय आवश्यक पर्ने कुरा उल्लेख गरिएको प्रचण्डको निजी सचिवालयले दावी गरेको छ। एकातिर एमसीसीबारे जनस्तरसम्म विरोध र दबाव रहनु र अर्कोतिर तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यदलले समेत परिमार्जन बिना पारित गर्न नसकेको निचोड प्रस्तुत गरेकाले गठबन्धनभित्रै एउटै मत बनिहाल्ने अवस्था नभएकाले पनि समय माग गर्नु परेको दाहालको सचिवालयको स्पष्टीकरण छ। अब रासायनिक मल आयातको निर्णय अलपत्र भएको सम्बन्धी प्रसङ्ग। चिनिया अवरोधका कारण 1,13,000 मेट्रिक टन रासायनिक मल आयात प्रक्रिया अवरुद्ध भएको कृषि सामग्री कम्पनीले जनाएको छ। 5 महिना अघि नै ठेक्का प्रक्रिया सकिएको उक्त मल आज भोलि नै नेपाल भित्री सक्नुपर्नेमा चीनको कारण अन्यलमा फसेको कम्पनीले जनाएको छ। मल निर्यात रोक्ने चिनिया नीतिका कारण 50,000 मेट्रिक टन युरिया र 63,535 मेट्रिक टन डिएपी मल आयात अल्पत्र परेको कम्पनीका निमित्त प्रबन्ध सञ्चालक राजेन्द्र कार्कीले बताउनुभयो। नेपालले ठेक्का प्रक्रिया गर्दा चिनिया मल उत्पादनले विश्व बजारमा रासायनिक मल बिक्री गरिरहेको भए पनि पछि सरकारले निर्यातमा रोक लगाएको भन्दै मल दिन अस्वीकार गरेको कम्पनीले जनाएको छ। अब जुम्लामा 34 जना हिउँमा फसेको सम्बन्धी प्रसङ्ग। जुम्लाको पाटनमा जडीबुटी टिप्न गएको 2 जनाको चिसोका कारण मृत्यु भएको छ। जुम्लाको तातोपानी गाउँपालिकाका 46 वर्षीय मुन रावत र 37 वर्षीय देवी साईको मृत्यु भएको हो। जडीबुटी टिप्न गएका 34 जना पाटनमै हिउँमा फसेको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। 2 साता अघि सेतक नामको जडीबुटी टिप्न गएका उनीहरू हिउँमा फसेका हुन्। पाटनस्थित तातोपानीको गाग्रा, एडी ओडा र खोटी सल्लाहमा उनीहरू फसेको जनाइएको छ। जडीबुटी टिप्न गएका 34 जना हिउँमा फसेको खबर आएपछि कर्णाली प्रदेश सरकारले उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर पठाए पनि अवतरण गर्ने ठाउँ नभएपछि खानेकुरा खसालेर फर्किएको थियो। हिउँमा फसेकाहरूको उद्धारका लागि अझै 2-3 दिन कुर्नुपर्ने प्रहरीले जनाएको छ। र खबरको अन्त्यमा ट्रकमा कार ठोकिँदा 3को मृत्यु सम्बन्धी प्रसङ्ग। रूपन्देहीको बुटवल तामनगरमा सडकमा रोकिराखेको ट्रकमा कार ठोकिँदा कारमा सवार 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा कारमा सवार 2 जना गम्भीर घाइते भएका छन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 12 तामनगर नजिक पूर्व पश्चिम राजमार्गमा रोकिराखेको लु 2 ख 9772 नम्बरको ट्रकमा पश्चिमबाट आउँदै गरेको लु 3 च 4442 नम्बरको कार आज बिहानै ठोकिएको प्रहरीको भनाइ छ। दुर्घटनामा 1 जनाको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेहरूको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको छ। मृतक र घाइतेको शनाखत हुन बाँकी रहेको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा ओली र प्रचण्डलाई एमसीसी पास गर्न आग्रह। अल्पत्र परेका नेपालीको उद्धारका लागि आगामी हप्ता श्रम मन्त्री युएई जाँदै। उपत्यकामा चल्ने सवारी साधनमा लाग्दै आएको जोर बिजोर प्रणाली हट्यो। एमसीसीलाई लेखिएको पत्रबारे प्रचण्डको सचिवालयद्वारा स्पष्टीकरण सार्वजनिक। चीनबाट नेपालका लागि रासायनिक मल आयात गर्ने भनिएको पूर्व निर्णय अल्पत्र। जुम्लामा जडीबुटी टिप्न भनेर गएकाहरू 34 जना हिउँमा फसे, अझै पनि उद्धार हुन सकेन। र रूपन्देहीको बुटवल तामनगरमा राखिएको ट्रकमा कार ठोकिँदा 3को मृत्यु।
हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।